लामिछाने अहिले धरौटीमा छुट्नु भएको छ 5 लाख रुपैयाँ र तारिकमा छुट्नु भएको छ होइन। यो विषयलाई चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ फेरि विवादित रूपमा नि भइरहेको छ, जुन चाहिँ अहिले 5 लाख तिरेर निस्कियो, धरौटीमा छुट्यो, यो त अझै पनि दोषी हो भनेर रवि लामिछाने अझै पनि दोष लगाइरहेको छ सामाजिक सञ्जालमा। त्यस हिजो जति पनि जनमानस धेरै सागर उर्लिएको थियो काठमाडौँ भ्यालीमा, जस उनीहरूको आवाज सुनवाई भयो जे भए पनि।
एकदम आंशिक आवाज सुनवाई भयो, हामी पूर्ण त छैन, हामी अझै पनि यसमा खुसी छैनौँ। धेरै बन्देजहरू लगाइएको छ अदालतमा। अब यो अदालतको आफ्नो प्रक्रिया होला, यो चाहिँ जस्तो फैसलाको निमित्त फैसलामा केही चाहिँ समस्या आउन सक्छ भनेर अदालतले यो चाहिँ बन्देज लगाइएको होला, तर पनि हामीलाई चाहिँ अलिकति दुःख चाहिँ लागेको छ। जहाँसम्म लाग्छ यो धेरै दिन धेरै समय नरहला, वास्तविक हत्यारा पत्ता लाग्छ भन्ने कुरामा हामी ढुक्क छौँ। हामी रविको लागि मात्रै होइन, हामी न्यायको खोजी गरेर यो भौतारिएर हामी पटक पटक हिजो
रवि लामिछाने निर्दोषी हो भने त जुन 5 लाख र धरौटी त नआउनु पर्ने होइन र?
सुन्नु न, तपाईँको केस त प्रक्रिया चलेको छ अहिले, उहाँले धरौटीमा रिहा गरेको कि रवि लामिछानेले पूर्ण न्याय पाएको छ। अब न्यायको आन्दोलन सुरु हुन्छ कि त्यो न्यायले जित गरेको छ। यो उहाँ छुट्नु भनेकै भोलिको केस उहाँले जित्ने, 5 लाख पनि धरौटी भनेको छ, त्यो फिर्ता पनि आउँछ, उहाँले पूर्ण रूपमा क्लिन चिट पाउनुहुन्छ।
र जस्तो चाहिँ शालिग्रामको विषयमा पनि केही लुकेका तथ्यहरू छन्, बिस्तारै आउँदै जान्छ। हामी शालिग्रामको पक्षमा पनि छौँ, शालिग्रामको पक्षमा हामीले आवाज कसरी उठाउने हामी छलफल गरेर तपाईँलाई फेरि जानकारी गराउँछौँ।
जस्तै
कि उहाँसित प्रमाण पनि छैन। हेर्नुहोस् अहिले छ यो सरकार 70,000 मान्छे मराउने मान्छे, हामीसित प्रमाण छ, तर रवि दाले मारेको भनेर यो जनतासित प्रमाण छैन। हामी बोलेको कारण किन हिजो 17,000 भन्दा बढी मान्छे मारी मराउने आज प्रधानमन्त्री भए, देशको लागि हिजो सिङ्गापुर गएर विदेशी चेली उद्धार गरे, देशको लागि अग्रिम राहत नबनिकन गोर्खाको जस्तो ठाउँमा गएर उहाँले न्याय पाउनुपर्छ भनेर व्यक्तिहरूलाई न्याय दिलाए।
रवि लामिछाने सिधा कुरा जनतासँग एउटा कार्यक्रम चलाइराख्नु भएको छ, उहाँले त्यो चितवनबाट घोषणा पनि गर्नुभएको छ, म शनिबारबाट चाहिँ म सुचारू गर्छु पनि भन्नुभएको छ। तर कानुनी रूपमा चाहिँ उहाँलाई चाहिँ सिधा कुरा जनतामा चाहिँ यो जुन हत्या जुन शालिग्रामको चाहिँ केस काण्ड चाहिँ नउठाइयोस् भनेर प्रतिबन्ध लगाइएको छ होइन। तर यो त रवि लामिछानेले यो केसलाई उठान गर्दा त कानुनलाई नै सहयोग हुने होइन र? अगाडिसम्म चाहिँ रवि रिहाईको लागि चाहिँ धेरै जनसागर उर्लिरहेको थियो देशव्यापी जुन 77 जिल्लामै, जुन आन्दोलन चाहिँ रवि लामिछाने रिहाईको लागि गरिएको थियो कि पुडासैनीको हत्याको लागि चाहिँ यो आन्दोलन गरिएको थियो?
कतिपय मान्छेहरूले भ्रम छर्याएको छ, सिधा कुरा जनतासँग चलाउन चाहिँ बन्देज लगाइयो भनेर विभिन्न मिडियाहरूले चाहिँ आफ्नो यो पुत्त पत्रकारिता गरिरहेछ। वास्तवमा त्यो होइन, सिधा कुरा जनतासँग कार्यक्रम अझ सशक्त रूपमा अगाडि बढ्छ, चल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यत्रो दिन चाहिँ रवि लामिछानेको रिहाईको लागि आन्दोलन गर्यो, अब पुडासैनीको लागि चाहिँ कस्तो खालको किसिमको आन्दोलन गरिन्छ अथवा चुपचाप हुने हो कि यो निर्मला हत्याकाण्ड जस्तो गुपचुप हुने हो कि?
सुन्नुहोस्, सुन्नु, हामी न्यायको आन्दोलनमा निरन्तरता छौँ। हामी कसैको लागि आन्दोलन भनेको होइन, हामी निर्मला पन्तको लागि पनि आन्दोलन। सुन्नुहोस्, तपाईँलाई म भन्छु, हामी निर्मला पन्तको लागि नै आन्दोलन गर्दैछौँ। हामी अधिकारी दम्पति जसरी मर्नुभयो उहाँको लागि पनि छानबिनको लागि हामी उच्च आयोग गठन गरेर हामी
रवि दाइले भन्नुभएको थियो म निस्केको 3 देखि 5 मिनटभित्रमा म चाहिँ वास्तविक हत्यारा को हो भन्ने कुरा म प्रुभ गरिदिन्छु भन्नुभएको थियो।
भन्नुभएको
अब यसमा केही षड्यन्त्रहरू हुनसक्छ, न्यायालयलाई केही दबाब हुनसक्छ, हामी यसलाई यतातिर जानु हुँदैन। वास्तविक हत्यारा लुक्न सक्दैन, हामीलाई थाहा छ कसले हत्या गर्यो, त्यो समय आएपछि हामी पनि बताउँछौँ। रवि दाईको कार्यक्रममा रवि दाईले बोल्न नपाए पनि हामी सडकबाटै हामीले यो कुराहरू वास्तविक हत्यारा हामी सडकबाटै लिएर आउँछौँ, सडकमा लिएर आउँछौँ हामीले।
मान्छेले जुन कर छल्ली गरेर जुन पैसा दिएछन् राज्यलाई त्यसको पनि आन्दोलन गर्छौँ। जति पनि यो विकृति यो नेपालमा फैलेको छ त्यसको निमित्त अब स्वतन्त्र युवाको हैसियतले हामी अगाडि बढेका छौँ। यो केसबाट नै हामी अगाडि बढेका छौँ, बढ्छौँ। र तपाईँलाई म भन्न चाहन्छु कि केही समय केही हप्तापछि हामी निरन्तरता दिनेछौँ। हामी साथीभाइहरूको माझमा छलफल गरेर हामी कुनै पार्टीको झुन्डमुनि बसेर होइन, हामी देशको राष्ट्रिय झन्डा चन्द्र सूर्य बोकेर हामी यो आन्दोलन गर्नमा बाध्यता रहन्छ। र
हामीले लडेको मात्रै रवि लामिछानेको लागि होइन, कतिपय मान्छेहरूलाई भ्रम छ रवि लामिछानेको मात्रै आवाज उठाएको छ भनेर भन्दै गर्दा हामीले चाहिँ तपाईँहरूलाई पुनः स्मरण गराउन चाहन्छौँ।
हो।
माइतीघर मण्डलामा हामीले स्वर्गीय शालिग्राम पुडासैनीको सम्झनामा हामीले चाहिँ दीप प्रज्वलन पनि गरेका छौँ।
यसलाई मैले कुनै एउटा मिडिया मार्फत चाहिँ तपाईँले चाहिँ रवि लामिछानेको रिहाईको लागि चाहिँ आन्दोलन गर्न जाँदाखेरि चाहिँ राजा रानीको एउटा भेष पनि लाएर जानुभएको थियो। यसमा तपाईँले त्यो फोटो क्रप गरेर मार्किङ गरेर पनि कतिले लेखेका छन्, यो चाहिँ पार्टीगत रूपमा नि गएको छ भन्ने कुरा आएको छ नि।
हो सुन्नु।
हामीले हरेक ब्यानरमा हरेक हाम्रा नाराहरूमा हामीले चाहिँ एकातिर रवि दाईलाई चाहिँ फसाइनु हुँदैन। हामीले एउटा चाहिँ पत्रकार, होनार पत्रकार गुमाइसकेका छौँ, अब फेरि हामी अर्को पत्रकार रवि लामिछानेलाई हामी गुमाउन चाहन्नौँ भनेर हामीले चाहिँ भन्दै गर्दाखेरि हामी चाहिँ रवि दाईको लागि मात्रै होइन, शालिग्राम पुडासैनीले मरेर गए पनि शालिग्रामले न्यायको आवाज गर्न पाउनुपर्छ भन्ने हाम्रो आवाज हो।
जस्तै रवि लामिछाने दाइ चाहिँ राजनीतिक क्षेत्रमा पनि एउटा आशंका छ, जति पनि मिडियाले हामी हेर्छौँ उहाँले राजनीतिक क्षेत्रमा पनि आउने एउटा प्रबल सम्भावना छ होइन।
यस्तो छ,
यो विषयमा तपाईँ के भन्छ? उहाँले पत्रकारिता गरिराख्नु छ, यति पत्रकारिता गर्दा यति करोडौँ जनताको माया पाइराख्नु भएको छ होइन, तर उहाँले अब यो चिजलाई छोडेर पत्रकारिता पाटोलाई छोडेर राजनीतिक क्षेत्रमा जानुभयो भने कतिको सान्दर्भिक होला?
आम नेपाली जनताले आम युवाहरूको आवाज हो। रवि लामिछानेलाई हामीले प्रधानमन्त्री हामीले बनाउँछु भनेका हौँ, रवि दाईले प्रधानमन्त्री म बन्छु भन्नुभएको होइन।
होइन,
समय परिस्थितिले रवि दाईलाई चाहिँ माग गर्न सक्छ, राजनीतिमा ल्याउन चाहिँ बाध्य बनाउन सक्छ, आवश्यकता पऱ्यो भने रवि दाई आउनुहुन्छ। उहाँले भन्नुभएको छ म मिडिया क्षेत्रबाट म चाहिँ केही गर्न चाहन्छु भनेर भन्नुभएको छ, उहाँले गरिराख्नु भएको छ। अझ यो कार्यक्रमलाई सशक्त रूपमा उहाँ लानुहुन्छ।
उहाँ आफै 3 करोड जनताको एउटा मालिक बन्नु भएको छ, सबैको माया पाउनु भएको छ, उहाँ आफैमा एउटा कुशल प्रधानमन्त्री आफै पनि हुनुहुन्छ होइन भन्नु न, किनकि उहाँले हजारौँ राम्रो काम गर्नु भएको छ। उहाँलाई कुनै राजनीतिक क्षेत्रमा कुनै प्रधानमन्त्री पोस्ट पद दिनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले एउटा पत्रकारिता क्षेत्रबाट पनि देशलाई एउटा आमूल परिवर्तन गर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि भनेपछि राजनीतिक क्षेत्रमा आउने सम्भावना कमै छ। चितवनको धन्यवाद सभामा म कुनै पार्टीको झन्डा बोक्दिनँ, म नेपालको चन्द्र सूर्य झन्डा मात्र बोकेर हिँड्छु पनि भन्नुभएको छ, उहाँले त्यो समात्छु पनि भन्नुभएको छ होइन।
हो, एकदम यो एकदम
यसको अर्थ चाहिँ के छ भन्दाखेरि कुनै पनि राजनीतिक क्षेत्रमा जाने चेष्टा कमै छ, यो भन्नुको अर्थ।
अहिले तत्कालको लागि त्यही मान्नुपर्छ। हामीले राजनीतिक दल भन्दा पनि अहिले जसरी चाहिँ मास उत्रिरहेको छ नि, यो मास त राजनीतिक झन्डा राजनीतिक दल भएर आएको होइन नि त, चन्द्र सूर्याङ्की झन्डा बोकेर आएको मास हो। यो उहाँले भन्नुभयो एकदमै चाहिँ स्वागतयोग्य कुरा छ।
दर्शकबिन तपाईँहरू हेर्नुहुन्छ मनोरञ्जन साथी, र आज यहाँ रवि लामिछाने अभियन्ता भेट हुनुहुन्छ, उहाँसँग म केही कुराहरू सोध्न गइरहेको छु रवि लामिछानेको बारे। रवि लामिछाने चाहिँ काठमाडौँ आइपुग्नु भयो, कस्तो लागिरहेछ?
मलाई न्यायको जित देखेर जसरी चितवन, म चितवन एउटा वासी पनि हो, मैले काठमाडौँमा हामीले नेतृत्व गऱ्यौँ जुन सक्सेसफुल भयो, म चितवन पनि जान सक्थेँ कि चितवनका युवाहरूले गरिरहेका छन्, विभिन्न देश विभिन्न जिल्लाहरूमा गर्नुपर्छ, त्यहाँ गएर मात्रै न्याय भेटिँदैन, हामीले देश तताउनुपर्छ भन्ने मैले काठमाडौँको एउटा मुख्य जिम्मेवारी व्यक्ति गरेर हामीसित टिम पनि हुनुहुन्छ, टिमको नाम पनि म व्यक्त गर्न चाहन्छु कि सौरभ भण्डारीजी हुनुहुन्छ, सन्तोष सिलवाल हुनुहुन्छ, विमल पन्त हुनुहुन्छ, बब्लु गुप्ता हुनुहुन्छ, जेरी ताम्राकार हुनुहुन्छ, राजेश गिरी हुनुहुन्छ, तपाईँको सुरेश गिरी, ईश्वर गिरी, रुक्मणी खङ्गा, यो टिमले हामीले एउटा यस्तो शक्ति निर्माण गऱ्यौँ, त्यसको नेतृत्व मैले लिएर हिँडेको छु। हाम्रो साथी
तपाईँ चितवन जानु भएन, काठमाडौँ बसेर नेतृत्व गर्नुभयो।
हजुर हो,
ओके, जस्तै अब यो रवि लामिछाने अहिले धरौटीमा छुट्नु भएको छ 5 लाख रुपैयाँ र तारिकमा छुट्नु भएको छ होइन।
हजुर
यो विषयलाई चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ फेरि विवादित रूपमा नि भइरहेको छ, जुन चाहिँ अहिले 5 लाख तिरेर निस्कियो, धरौटीमा छुट्यो, यो त अझै पनि दोषी हो भनेर रवि लामिछाने अझै पनि दोष लगाइरहेको छ सामाजिक सञ्जालमा।
सुन्नु, सामाजिक सञ्जालमा तपाईँहरूको विभिन्न युट्युबले हामीलाई पनि सहयोग गर्नुभयो होला म मान्छु, केही होलान् यस्ता सामाजिक सञ्जाल रवि लामिछानेको विपक्षमा होलान्, तर प्रायः जस्तो मैले भेट्छु युट्युब च्यानलहरू उहाँको पक्षमा हुन्छ। किन भिडियोको आधारमा तपाईँ पनि भोलि त्यस्तो के पर्नुहुन्छ भने त्यो भिडियोको आधारमा हामीले रवि लामिछानेलाई निर्दोष देखेका छौँ। हेर्नुहोस् भिडियोको
यदि रवि लामिछाने निर्दोषी हो भने त जुन 5 लाख र धरौटी त नआउनु पर्ने होइन र?
सुन्नु न, तपाईँको केस त प्रक्रिया चलेको छ अहिले, उहाँलाई धरौटीमा रिहा गरेको कि रवि लामिछानेले पूर्ण न्याय पाएको छ। अब न्यायको आन्दोलन सुरु हुन्छ कि त्यो न्यायले जित गरेको छ। यो उहाँ छुट्नु भनेकै भोलिको केस उहाँले जित्ने, 5 लाख पनि धरौटी भनेको छ, त्यो फिर्ता पनि आउँछ, उहाँले पूर्ण रूपमा क्लिन चिट पाउनुहुन्छ र पाइसकेको पनि खण्ड हो। यो दबाब र सिर्जनाले गरेर उहाँलाई केही भएर एउटा छोडिएको पनि हुनसक्छ कि यहाँ अहिले दबाब तपाईँको यो राज्यले लाएर उहाँलाई फसाउने काम गरेको, जनताले आम माझमा उफ्रिसकेको छ कि अब रवि लामिछाने निर्दोष छ, भिडियोको आधारमा उहाँलाई कुनै थुनछेक हुन सक्दैन कि उहाँसित प्रमाण पनि छैन। हेर्नुहोस् अहिले छ यो सरकार 70,000 मान्छे मराउने मान्छे, हामीसित प्रमाण छ, तर रवि दाले मारेको भनेर यो जनतासित प्रमाण छैन। हामी बोलेको कारण किन हिजो 17,000 भन्दा बढी मान्छे मारी मराउने आज प्रधानमन्त्री भए, देशको लागि हिजो सिङ्गापुर गएर विदेशी चेली उद्धार गरे, देशको लागि अग्रिम रात नबनिकन गोर्खाको जस्तो ठाउँमा गएर उहाँले न्याय पाउनुपर्छ भनेर व्यक्तिहरूलाई न्याय दिलाए। अहिले राज्य त्यसको विरोधमा लाएर उहाँ केही न केही जनताको माझमा बसेर उहाँलाई खस्काउने काम हो, अरू केही होइन। यो
केही दिन अगाडिसम्म चाहिँ रवि रिहाईको लागि चाहिँ धेरै जनसागर उर्लिरहेको थियो देशव्यापी जुन 77 जिल्लामै, जुन आन्दोलन चाहिँ रवि लामिछाने रिहाईको लागि गरिएको थियो कि पुडासैनीको हत्याको लागि चाहिँ यो आन्दोलन गरिएको थियो?
रवि, म भन्छु यस टेलिभिजन मार्फत चाहिँ भन्छु कि पुडासैनीजीको हत्या भएको एउटा कुरा राख्नुहोस्, पुडासैनीजीको हत्या भएको त्यो हत्या रवि लामिछानेले गर्नुभएको होइन, यो ग्यारेन्टी हो। त्यो हत्या वास्तवमा किन हत्या गरेको छ, हुन सक्छ भन्दैछु म टेलिभिजन मार्फत, हुन सक्छ कि प्रचण्डका स्वर्गीय छोरा प्रकाश दाहालको नाममा 21 अर्ब विदेश दुबई ब्याङ्कमा छ भनेर तपाईँले सुन्नुभएको।
प्रकाश सर, यो त
तथ्य सत्य हामीलाई के हुन सक्छ त्यो काण्ड बाहिर निकाल्दाखेरि तपाईँको जुन निर्मला पन्तको चेलीको हत्या भयो, कैयौँ नेता हजार त्यो त्यसमा पनि नेताका छोरी पर्ने भयो, त्यो पनि बाहिर आउँदाखेरि तथ्य बाहिर निकाल्छ कि भनेर उहाँले इन्भेस्टिगेसन गरिराख्दाखेरि त्यो के कारणले उहाँको चितवनमा लगेर हत्या गरेको हुन सक्छ भनेर हामीले मान्यता, त्यो पनि केस खोताल्न पर्यो नि त। एउटा भिडियोको आधारमा तपाईँलाई देख्नुहोस्, तपाईँले पनि आफ्नो आत्मा रुन्छ, तपाईँलाई कसैले गाली गर्छ भने आत्मा रुन्छ भने हामी तर रासु करेन्ट लगाएर आत्मा रुवाएको र त्यो करेन्ट लगाएर मारेको झुन्डाएर लास्टमा मरिसकेपछि त्यो डोरी लगायो, त्यति मात्रै।
अब यत्रो दिन चाहिँ रवि लामिछानेको रिहाईको लागि आन्दोलन गर्यो, अब पुरा सैनिकको लागि चाहिँ कस्तो खालको किसिमको आन्दोलन गरिन्छ अथवा चुपचाप हुने हो कि यो कोही हत्याकाण्ड जस्तो गुपचुप हुने हो कि
सुन्नुहोस्, सुन्नु, हामी न्यायको आन्दोलनमा निरन्तरता छौँ। हामी कसैको लागि आन्दोलन भनेको होइन, हामी निर्मला पन्तको लागि पनि आन्दोलन।
कति होइन?
सुन्नुहोस्, तपाईँलाई म भन्छु, हामी निर्मला पन्तको लागि नै आन्दोलन गर्दैछौँ। हामी अधिकारी दम्पति जसरी मर्नुभयो उहाँको लागि पनि छानबिनको लागि हामी उच्च आयोग गठन गरेर हामी आन्दोलन गर्छौँ। हामी एनसेल जुन कर छली गरेर जुन पैसा दिएछन् राज्यलाई त्यसको पनि आन्दोलन गर्छौँ। जति पनि यो विकृति यो नेपालमा फैलेको छ त्यसको निमित्त अब स्वतन्त्र युवाको हैसियतले हामी अगाडि बढेका छौँ। यो केसबाट नै हामी अगाडि बढेका छौँ, बढ्छौँ। र तपाईँलाई म भन्न चाहन्छु कि केही समय केही हप्तापछि हामी निरन्तरता दिनेछौँ। हामी साथीभाइहरूको माझमा छलफल गरेर हामी कुनै पार्टीको झुन्डमुनि बसेर होइन, हामी देशको राष्ट्रिय झन्डा चन्द्र सूर्य बोकेर हामी यो आन्दोलन गर्नमा बाध्यता रहन्छ र गर्नेछौँ।
यसै क्रममा तपाईँले म एउटा कुरा जोड्न चाहेँ, तपाईँलाई मैले कुनै एउटा मिडिया मार्फत चाहिँ तपाईँले चाहिँ रवि लामिछानेको रिहाईको लागि चाहिँ आन्दोलन गर्न जाँदाखेरि चाहिँ राजा रानीको एउटा भेष पनि लाएर जानुभएको थियो। यसमा तपाईँले त्यो फोटो क्रप गरेर मार्किङ गरेर पनि कतिले लेखेका छन्, यो चाहिँ पार्टीगत रूपमा नै गएको छ भन्ने कुरा आएछ नि।
सुन्नु, राजा कुनै पार्टीको होइन, तपाईँलाई याद राख्नु, न राप्रपाको हो न कसैको।
होइन, यसको
राजा भने देशको हो। पहिला यो देश निर्माण गर्ने बेलामा देशले राजा बनाएको होइनन्, राजाले पृथ्वी बडा महाराज सरकार पृथ्वी मान्छेले देश नेपाल बनाएका हुन् कि नेपाल देश भनेर राजाले बनाएको, राजाले देश बनाएको हुन्।
हजुर।
यो नेपाल भन्ने जुन देश छ यो पृथ्वी शाहले बनाउनु भएको, यो नेताले बनाएको देश होइन, राजाले बनाएको देश हो। तसर्थ हामी के भन्छौँ भने ठिक छ, त्यसको विरोध आएर म स्वतन्त्र हो, म राजावादी पनि भन्नुहुन्छ हो, देशमा एउटा आवश्यकता परेको छ, राज संस्था जो चुनावीभन्दा माथि उठेको छ त्यो राज संस्था पनि हुनुपर्छ र देश कार्यकारी प्रधानमन्त्रीले चलाउनुपर्छ, राजाले चलाउनुपर्छ भन्ने हामी त्यसको माझमा उभिएका होइनौँ कि देशमा राज संस्था चुनावीभन्दा माथि उठेको हुनुपर्छ, देश कार्यकारी प्रधानमन्त्रीले चलाउने हो। हामी उहाँलाई पुनः साथ दिन्छौँ कि नेपाली जनताले अब भरोसा गर्नुपर्छ। हेर्नुहोस्, राजाको पालामा तपाईँको 5000 हाम्रो टाउकोमा ऋण थियो भने अहिले हामी आएर 70,000को मूल्य चुकाउनु परेको छ। हाम्रो ऋणमा टाउकोमा 70,000 यो देशले ऋण पारिसक्यो। तपाईँको राजा विदेशमा उपचार गर्न जानु हुँदैन, नेताहरू हाम्रो खोल्टीको पैसा बोकेर विदेशमा उपचार गर्न जानुहुन्छ, त्यसको निमित्त मात्रै राज संस्था भनेको।
कतिपय आलोचकहरूले चाहिँ के पनि भनिरहेको छ भन्दाखेरि यो देशमा चाहिँ गणतन्त्र आयो, धेरै नेताहरूको कामहरू हेऱ्यो, केही छैन, अब चाहिँ राजा आउनुपर्छ पनि भनिरहेछन् नि कतिपय जनताले। यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा हो अवश्य देखेको छ, हामी पनि कुनै पार्टीको झुन्डबाट राज संस्था आउनुपर्छ भनेको होइन। जनताले परिकल्पना गरिसकेका छन् कि यो गणतन्त्रले हामीले कति के के बिगार्यो भन्ने, त्यसको निमित्त नै हामीले कुनै पार्टीमा बसेर हामीले स्वतन्त्र आवाज उठाउने हाम्रो एउटा मूल र मान्यता रहेको छ कि हामीले त्यो बोल्न पाउँछौँ, कुनै पार्टीको झन्डा बोकेर हामीले बोलेको छैनौँ। तपाईँले भन्नुभयो त्यस भेष लाएर तपाईँ जानुभयो, तपाईँको क्रप गरेर हाल्यो, हो म राजावादी हो, तर मैले केही आफ्नो कमी कमजोरीलाई पनि लुकाएर म राजावादी तर न्यायको
राजावादी भए पनि तपाईँले एउटा न्यायको लागि पक्षमा चाहिँ तपाईँ उत्रिनु भयो मैदानमा।
लागि उत्रिनुभयो। तर मैले त्यहाँ राजा आऊ देश बचाउ त भनिनँ नि, भनेको छु कुनै पनि कार्यक्रममा राजा आऊ देश बचाउ मैले भनेको छैन कि हिजो पुण्य गौतमले स्वर्गीय के अरे तपाईँको प्रधानमन्त्रीलाई शीघ्र स्वास्थ्य लाभको तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्यो, ढुङ्गा मुढा यावत भयो कि हामीले त त्यस्तो काम गरेका छैनौँ कि राजाको पनि कुनै बिरामीहरू जानु भएको थियो होला, तर हामीले त्यो गरेको छैनौँ कि अहिले निरन्तरता न्यायको आन्दोलन हो, कुनै पार्टीको आन्दोलन होइन, कुनै राजावादीको आन्दोलन होइन, कुनै गणतन्त्रवादीको आन्दोलन, यो स्वतन्त्र युवा सहितको न्यायको आन्दोलन हुनुपर्छ र गर्नु हो।
अघि रवि लामिछाने चाहिँ राजनीतिक क्षेत्रमा पनि आउने एउटा आशंका देखिन्छ होइन, यो विषयमा तपाईँ के भन्छ? रवि दाइ राजनीतिक क्षेत्रमा आउनु राम्रो हो कि अथवा पत्रकारिता गरेर नै अगाडि बढ्नु राम्रो? यो विषयमा चाहिँ तपाईँको के छ विचार?
म भन्छु उहाँलाई, तपाईँ यदि राजनीति गर्न चाहन्छु हुनुहुन्छ भने तपाईँले अब स्वतन्त्रता भएर यी पार्टीको कोही काङ्ग्रेस भएर होइन, तपाईँ कोही एमाले भएर होइन, राप्रपा मात्र भएर होइन, फोरम भएर मात्र होइन, अब तपाईँले निष्पक्ष नेपाली न्याय गरिब जनताको निमित्त आफै खडा हुनुहोस्। त्यसको लागि करोडौँ युवा, विदेशमा भएका करोडौँ युवा र नेपालीमा नेपालमा भूमिमा बसिरहनु भएका करोडौँ युवाले तपाईँलाई साथ दिनेछ कि अब तपाईँ कुनै पार्टीमा नगइकन तपाईँको पत्रकारलाई अगाडि बढाउनुहोस्। कुनै दिनमा राजनीति गर्ने मनस्थिति बनाउनु भयो भने तपाईँ आफै स्वतन्त्र एउटा पार्टी खडा गर्नुहोस्। न्यायको निमित्त, गरिब जनताको निमित्त, नेपालको हक हितको निमित्त, सीमा बेचेको निमित्त, सीमा मिचेको निमित्त तपाईँले गर्नुभयो भने आम नेपाली जनताले तपाईँलाई साथ दिनेछ। भावी प्रधानमन्त्रीको पुस्ताको निमित्त तपाईँलाई स्वीकार्नेछ हामी नेपाली जनताले।
जस्तै अब यति पत्रकार जुन चितवनमा चाहिँ धन्यवाद सभा पनि गरियो होइन, काठमाडौँमा त्यस्तो सभा गरिन्छ गरिँदैन रवि लामिछाने दाइको लागि धेरैजना उहाँको समर्थन हुनुहुन्छ।
हामीले
यसै क्रममा यहाँ हुनुहुन्छ एकजना रवि लामिछाने रिहाईको लागि अभियन्ता, जो चाहिँ धेरै अगाडिदेखि जुन अभियान गरिराख्नु भएको छ, उहाँ हामीले धेरैवटा मिडियामा देख्न सक्छौँ, उहाँ अगाडि बसेर धेरै चिच्याउनु भएको छ रवि लामिछाने रिहाई हुनुपर्छ भन्ने माग उहाँको थियो। र यसै क्रममा चाहिँ म उहाँलाई हाम्रो मनोरञ्जनको साथी र पलपल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
हस्, नमस्कार।
जस्तै रवि लामिछाने आज चितवनबाट काठमाडौँ आइसक्नु भएको छ, हामी सबैले देख्यौँ एकदमै भिड एकदमै धेरै थियो होइन। तपाईँले रवि लामिछाने आउँदाको अवस्थामा कस्तो महसुस गर्नुभयो?
एकदमै खुसी छौँ। यो हामीले पुरै खुसी होइन, पुरै न्याय होइन, तर हामीले आंशिक खुसी र आंशिक न्यायको आभास गर्न पाएका छौँ। न्यायालयप्रति हामीमा अझै पनि विश्वास टुटेको छैन। हामीलाई विश्वास छ, अब अलिकति समय लाग्ला तर हामीले पुनः न्यायको आभास गर्न पाउँछौँ। रवि दाईलाई क्लिन चिट दिन्छ अदालतले, यो कुरामा हामी ढुक्क छौँ, विश्वस्त छौँ।
जस हिजो जति पनि जनमानस धेरै सागर उर्लिएको थियो काठमाडौँ भ्यालीमा, जस उनीहरूको आवाज सुनवाई भयो जे भए पनि।
एकदम आंशिक आवाज सुनवाई भयो, हामी पूर्ण त छैन, हामी अझै पनि यसमा खुसी छैनौँ। धेरै बन्देजहरू लगाइएको छ अदालतमा। अब यो अदालतको आफ्नो प्रक्रिया होला, यो चाहिँ जस्तो फैसलाको निमित्त फैसलामा केही चाहिँ समस्या आउन सक्छ भनेर अदालतले यो चाहिँ बन्देज लगाइएको होला, तर पनि हामीलाई चाहिँ अलिकति दुःख चाहिँ लागेको छ। जहाँसम्म लाग्छ यो धेरै दिन धेरै समय नरहला, वास्तविक हत्यारा पत्ता लाग्छ भन्ने कुरामा हामी ढुक्क छौँ। हामी रविको लागि मात्रै होइन, हामी न्यायको खोजी गरेर यो भौता दिएर हामी पटक पटक हिजो निर्मला हत्याकाण्डदेखि लिएर आजसम्म आउँदा पटक पटक हामी चाहिँ सडकमा आवाज उठाएर आइराखेका छौँ। यो स्वस्फूर्त रूपमा आएको आवाज हो, यो कुनै दलीय स्वार्थ दलीय झन्डा बोकेर आएको होइन। चन्द्र सूर्य अङ्कित नेपाली झन्डा बोकेर जसरी नेपाली जनताहरू स्वस्फूर्त रूपमा आउनुभयो र हामीले मान्छेहरूले देखे, हामी अगाडि बसेर बोलिराख्दाखेरि आयोजक हामी हो, यो चाहिँ युवाहरू आयोजक हो भनेर सोच्नु भएको छ। म यहाँहरूलाई फेरि भन्न चाहन्छु, यो 3 करोड नेपाली जनता जो न्यायको पक्षमा हुनुहुन्छ उहाँहरू नै आयोजक हो, हामीले मात्रै यसलाई व्यवस्थापन गरेका हौँ, यो कोही आयोजक भन्नु हुँदैन। र हामी अब यस्तै यस्तै कार्यक्रम अब जस्तो चाहिँ शालिग्रामको विषयमा पनि केही लुकेका तथ्यहरू छन्, बिस्तारै आउँदै जान्छ। हामी शालिग्रामको पक्षमा पनि छौँ, शालिग्रामको पक्षमा हामीले आवाज कसरी उठाउने हामी छलफल गरेर तपाईँलाई फेरि जानकारी गराउँछौँ।
जस्तै रवि लामिछाने सिधा कुरा जनतासँग एउटा कार्यक्रम चलाइराख्नु भएको छ, उहाँले त्यो चितवनबाट घोषणा पनि गर्नुभएको छ, म शनिबारबाट चाहिँ म सुचारू गर्छु पनि भन्नुभएको छ। तर कानुनी रूपमा चाहिँ उहाँलाई चाहिँ सिधा कुरा जनतामा चाहिँ यो जुन हत्या जुन शालिग्रामको चाहिँ केस काण्ड चाहिँ नउठाइयोस् भनेर प्रतिबन्ध लगाइएको छ होइन। तर यो त रवि लामिछानेले यो केसलाई उठान गर्दा त कानुनलाई नै सहयोग हुने होइन र, किन उनीहरूले चाहिँ गर्न दिएन त
यस्तो छ, अदालतको आफ्नो प्रक्रिया हुन्छ। मान्छेलाई कतिपय मान्छेहरूले भ्रम छरेको छ, सिधा कुरा जनतासँग चलाउन चाहिँ बन्देज लगाइयो भनेर विभिन्न मिडियाहरूले चाहिँ आफ्नो यो गुप्त पत्रकारिता गरिरहेछ। वास्तवमा त्यो होइन, सिधा कुरा जनतासँग कार्यक्रम अझ सशक्त रूपमा अगाडि बढ्छ, चल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो रवि दाईलाई जसरी चाहिँ एउटा अभियोग लगाइएको छ, जसरी चाहिँ एउटा फसाउने षड्यन्त्र भएको छ, अदालतको आफ्नो प्रक्रिया हुन्छ, हामीले त्यसलाई अदालतले दिएको आदेशलाई हामीले सम्मान गर्नुपर्छ। यो कार्यक्रममा अहिले नभने पनि वास्तविकता रवि दाईले कार्यक्रममा चाहिँ बोल्दै गर्दाखेरि भोलि समस्या निम्तिन सक्छ। यो चाहिँ अलिकति वास्तविक हत्याराहरूले चाहिँ एउटा बाटो पाउन सक्छ, उम्किने बाटो पाउन सक्छ, कानुनको आफ्नो प्रक्रिया हुन्छ। हामीले यसलाई हो रवि दाईले भन्नुभएको थियो म निस्केको 3 देखि 5 मिनटभित्रमा म चाहिँ वास्तविक हत्यारा को हो भन्ने कुरा म प्रुभ गरिदिन्छु भन्नुभएको थियो।
भन्नुभएको।
अब यसमा केही षड्यन्त्रहरू हुनसक्छ, न्यायालयलाई केही दबाब हुनसक्छ, हामी यसलाई यतातिर जानु हुँदैन। वास्तविक हत्यारा लुक्न सक्दैन, हामीलाई थाहा छ कसले हत्या गर्यो, त्यो समय आएपछि हामी पनि बताउँछौँ। रवि दाईको कार्यक्रममा रवि दाईले बोल्न नपाए पनि हामी सडकबाटै हामीले यो कुराहरू वास्तविक हत्यारा हामी सडकबाटै लिएर आउँछौँ, सडकमा लिएर आउँछौँ हामीले। रवि दाईले त्यहाँबाट ल्याउन चाहिँ अदालतले बन्देज लगायो भने पनि आम नेपाली युवाहरूले हामीले जसरी न्यायको लागि लड्नु भएको छ, आम नेपाली जनताले चाहिँ त्यो वास्तविक हत्यारालाई सडकमै लिएर आउँछ, सडकले बोल्छ। अब रवि दाईलाई बोल्न यदि बन्देज लगाइयो भने
अब जुन हिजोको दिनमा त रवि लामिछाने रिहाईको लागि यति आन्दोलन गर्यो, हजारौँ कति घाइते पनि भए होइन। अब जुन हिजो त रविको लागि मात्र गरेको थियो, अब जुन हत्याराको लागि चाहिँ उहाँको जुन शालिग्रामको लागि चाहिँ अब यो आन्दोलन गरिन्छ गरिँदैन कि यत्तिकै टुङ्गिने हो?
यो यतिकै टुङ्गिन्न।
यदि भोलिको दिनमा चाहिँ तपाईँ यदि आयोजक भएर एउटा अभियन्ता भएर भोलि यो केस चाहिँ अब रविको लागि मात्र गरियो, पुडासैनीको लागि चाहिँ कुनै गरिएन भन्ने भोलि जनताबाट त्यो आउन पनि सक्छ त्यो चिजहरू।
ठिक छ, तपाईँले भन्नुभयो एकदम जायज कुरा हो। हामीले हो देशव्यापी रूपमा आन्दोलन भयो, आन्दोलनमा चाहिँ विशेष त चितवनमा ठुलो धरकपट भएको छ। प्रहरी प्रशासनले आफ्नो चाहिँ एउटा चाहिँ दबाउने जसरी चाहिँ प्रयास गरेको छ, हामी त्यो एकदम घोर निन्दा गर्छौँ। तर काठमाडौँ प्रहरीलाई हामीले चाहिँ जसरी काठमाडौँमा एउटा चाहिँ आन्दोलनको चाहिँ एउटा आवाज सिर्जना गरेका थियौँ, काठमाडौँ प्रहरीलाई हामीले धन्यवाद दिनुपर्छ। यहाँ त्यति ठुलो अप्रिय घटना हुन पाएन। एक दिन बानेश्वरमा चाहिँ केही घुसपैठियाहरूले गर्दाखेरि अलिकति चाहिँ त्यो मासलाई भड्काउने किसिमको एउटा चाहिँ गरेका थियो, त्यो पनि त्यति ठुलो दुर्घटना हुन पाएन। हामीले त्यसलाई चाहिँ कन्ट्रोल गरायौँ। अब जुन चाहिँ अर्को कुरा तपाईँले जुन भन्नुभएको थियो, यो हामीले लडेको मात्रै रवि लामिछानेको लागि होइन। कतिपय मान्छेहरूलाई भ्रम छ रवि लामिछानेको मात्रै आवाज उठाछ भनेर भन्दै गर्दा हामीले चाहिँ तपाईँहरूलाई पुनः स्मरण गराउन चाहन्छौँ। माइतीघर मण्डलामा हामीले स्वर्गीय शालिग्राम पुडासैनीको सम्झनामा हामीले चाहिँ दीप प्रज्वलन पनि गरेका छौँ। हामीले हरेक ब्यानरमा, हरेक हाम्रा नाराहरूमा हामीले चाहिँ एकातिर रवि दाईलाई चाहिँ फसाइनु हुँदैन। हामीले एउटा चाहिँ पत्रकार, होनार पत्रकार गुमाइसकेका छौँ, अब फेरि हामी अर्को पत्रकार रवि लामिछानेलाई हामी गुमाउन चाहन्नौँ भनेर हामीले चाहिँ भन्दै गर्दाखेरि हामी चाहिँ रवि दाईको लागि मात्रै होइन, शालिग्राम पुडासैनीले मरेर गए पनि शालिग्रामले न्यायको आवाज गर्न पाउनुपर्छ भन्ने हाम्रो आवाज हो।
जस्तै रवि लामिछाने दाई चाहिँ राजनीतिक क्षेत्रमा पनि एउटा आशंका छ, जति पनि मिडियाले हामी हेर्छौँ उहाँले राजनीतिक क्षेत्रमा पनि आउने एउटा प्रबल सम्भावना छ होइन।
यस्तो छ,
यो विषयमा तपाईँ के भन्छ? उहाँले पत्रकारिता गरिराख्नु छ, यति पत्रकारिता गर्दा यति करोडौँ जनताको माया पाइराख्नु भएको छ होइन, तर उहाँले अब यो चिजलाई छोडेर पत्रकारिता पाटोलाई छोडेर राजनीतिक क्षेत्रमा जानुभयो भने कतिको सान्दर्भिक होला?
यस्तो छ, उहाँले अहिले अघि पनि अब चाहिँ एयरपोर्टमा भन्नुभयो, तपाईँहरूलाई सबैलाई भन्नुभयो राजनीतिमा आउने अहिले मेरो कुनै उ छैन भनेर भन्नुभएको छ। तर पनि धेरै युवाहरूले, हुन त कतिपयले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री चाहिँ बनाउँछु भनेर हिँडिरहेछन्, धेरै ट्रोल बनिरहेछ।
धेरैवटा ट्रोल पनि बनिरहेछ।
म तपाईँहरूलाई चाहिँ क्लियर गर्न चाहन्छु, रवि लामिछाने आफैले म प्रधानमन्त्री बन्छु भन्नुभएको होइन। यो आम नेपाली युवाहरूको राजनीतिप्रतिको वितृष्णा जसरी बढिरहेछ, यो चाहिँ राजनीतिले चाहिँ एउटा गलत बाटोमा जसरी गरिरहेछ र रवि दाईले चाहिँ जसरी एउटा चाहिँ सही बाटोमा न्यायको पक्षमा आवाज उठाइराख्नु भएको छ, हामी आम नेपाली जनताले आम युवाहरूको आवाज हो। रवि लामिछानेलाई हामी प्रधानमन्त्री हामीले बनाउँछौँ भनेका हौँ, रवि दाईले प्रधानमन्त्री म बन्छु भन्नुभएको होइन।
होइन,
समय परिस्थितिले रवि दाईलाई चाहिँ माग गर्न सक्छ, राजनीतिमा ल्याउन चाहिँ बाध्य बनाउन सक्छ, आवश्यकता पऱ्यो भने रवि दाई आउनुहुन्छ। उहाँले भन्नुभएको छ म मिडिया क्षेत्रबाट म चाहिँ केही गर्न चाहन्छु भनेर भन्नुभएको छ, उहाँले गरिराख्नु भएको छ। अझ यो कार्यक्रमलाई सशक्त रूपमा उहाँ लानुहुन्छ।
उहाँ आफै 3 करोड जनताको एउटा मालिक बन्नु भएको छ, सबैको माया पाउनु भएको छ, उहाँ आफैमा एउटा कुशल प्रधानमन्त्री आफै पनि हुनुहुन्छ होइन भन्नु न, किनकि उहाँले हजारौँ राम्रो काम गर्नुभएको छ। उहाँलाई कुनै राजनीतिक क्षेत्रमा कुनै प्रधानमन्त्री पोस्ट पद दिनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले एउटा पत्रकारिता क्षेत्रबाट पनि देशलाई एउटा आमूल परिवर्तन गर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि भनेपछि राजनीतिक क्षेत्रमा आउने सम्भावना कमै छ।
सम्भावना कम होइन, यसलाई 50-50 मान्नुपर्छ। सम्भावना चाहिँ धेरै छ, चाहिँ नहुने होइन, तर यस्तै खालको चाहिँ अहिलेको राजनीतिले चाहिँ गलत बाटो यस्तै गरी समात्दै जाने हो भने त हामीले जसरी पनि रवि दाईलाई चाहिँ ल्याउनै पर्छ, राजनीतिमा ल्याउनुपर्छ। यो राजनीतिप्रतिको हाम्रो वितृष्णा छ, यसलाई चाहिँ हामीले क्लियर गरेर जानै पर्छ। त्यो रवि दाईले जनताको आवाजलाई उहाँले चाहिँ तिरस्कार गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ त्यो लाग्दैन। आम नेपाली जनताले रवि लामिछानेको आवश्यकता महसुस गरेर आवाज उठाउँछन् यदि भने रवि दाईले पनि त्यो आवाजलाई सुन्नुपर्छ। रवि दाईले चाहिँ जसरी चाहिँ नेपाली जनताले जुन एउटा मार्गचित्र बनाएर यो तरिकाले जानुहोस् भनेर भन्छन् र रवि दाई त्यही बाटोमा जानुहुन्छ, मलाई विश्वास।
रवि लामिछाने दाइले त के पनि भन्नुभएको छ भने चितवनको धन्यवाद सभामा म कुनै पार्टीको झन्डा बोक्दिनँ, म नेपालको चन्द्र सूर्य झन्डा मात्र बोकेर हिँड्छु पनि भन्नुभएको छ। उहाँले त्यो समात्छु पनि भन्नुभएको छ होइन।
हो एकदम, यो एकदम
यसको अर्थ चाहिँ के छ भन्दाखेरि कुनै पनि राजनीतिक क्षेत्रमा जाने चेष्टा कमै छ, यो भन्नुको अर्थ।
अहिले तत्कालको लागि त्यही मान्नुपर्छ। हामीले राजनीतिक दल भन्दा पनि अहिले जसरी चाहिँ मास उत्रिरहेको छ नि, यो मास त राजनीतिक झन्डा राजनीतिक दल भएर आएको होइन नि त, चन्द्र सूर्याङ्कित झन्डा बोकेर आएको मास हो। यो उहाँले भन्नुभयो एकदमै चाहिँ स्वागतयोग्य कुरा छ। आवश्यकता पर्यो भने यही नेपालको झन्डा चाहिँ हातमा बोकेर यो सत्ता, यो जुन यो अव्यवस्था, यो चाहिँ जुन एउटा राजनीतिप्रतिको चाहिँ एउटा गलत एउटा चाहिँ अहिले मार्गमा लागिरहेछन्, यसलाई चाहिँ क्लियर गर्नलाई राष्ट्रिय झन्डा नै काफी छ। हामी कुनै दलको झन्डा बोक्नुपर्ने छैन।
ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। रवि लामिछाने एउटा पत्रकार क्षेत्रमा हुनुहुन्छ, उहाँबाट धेरै कुरा सिक्न हाम्रो नेपालको जति पनि नेताहरू हुन्छ उहाँबाट धेरै कुरा सिक्न जरुरी छ। किन भन्दाखेरि हिजो त्यत्रो सभा भइरहेको थियो, त्यहाँ धेरै पीडितहरू, धेरै दुर्घटना परेको थियो, धेरै हात खुट्टामा चाहिँ धेरै अन्यायमा परेका थिए जुन आन्दोलनमा। उहाँले चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन उहाँले चाहिँ हस्पिटल गएर पनि आफ्नो रिहाईको लागि आवाज उठाउने व्यक्तिहरूलाई पनि भेट्न जानुभएको थियो होइन। यो कुरा चाहिँ हाम्रो नेपाली नेता, नेपालको नेताहरूले चाहिँ त्यहाँबाट धेरै कुरा सिक्नुपर्ने जरुरी देखिन्छ होइन।
हो
किनकि उहाँले त हस्पिटलमा गएर चाहिँ उहाँको रिहाईको लागि धेरै आन्दोलनमा उत्रिने व्यक्तिहरू चाहिँ घाइते भएका थिए, उहाँलाई प्रत्यक्ष भेट्नु पनि जानुभएको छ होइन। र त्यहाँ सभाबाट एउटा उद्घोष पनि गर्नुभएको छ कि हामीले गरेको फोहोर हामीले सफा गरौँ, यदि भएछ भने म पनि त्यसमा सामेल हुनेछु पनि भन्नुभएको छ। भनेपछि नेपालको नेताहरूले धेरै पाठ सिक्नुपर्ने छ जस्तो लाग्छ मलाई।
एकदम एकदमै धेरै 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 पाठ सिक्नुपर्छ। अहिले जसरी चाहिँ अस्ति तपाईँले देख्नुभयो नि नेपाली राजनीतिको प्रतिको वितृष्णाको विषयमा मैले तपाईँलाई भन्छु, रवि दाईलाई आज चाहिँ स्वस्फूर्त रूपमा हजारौँ मास किन निस्कियो त? यही चाहिँ नेताहरूले यदि त्यस्तो काम गर्थे भने मात्रै चाहिँ पुण्य गौतमको कुरा तपाईँलाई म जोड्न चाहन्छु, उनले चाहिँ प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना मात्रै गरेर हुन्, तर त्यो स्वास्थ्य लाभको कामना गर्दाखेरि चाहिँ त्यसरी आक्रामक रूपमा त्यत्रो भिड चाहिँ उयो उर्लियो, त्यसको कारण के हो त भन्दा यो चाहिँ राजनीतिक नेताहरूले चाहिँ त्यसलाई चाहिँ एउटा गलत बाटोमा लिएर गए। उनीहरूले चाहिँ रवि दाईबाट धेरै कुराहरू सिक्नुपर्छ। आज रवि दाई हाई हाई हुनु र प्रधानमन्त्री लगायतका जो चाहिँ नेताहरू छन् तिनीहरूलाई चाहिँ बाई बाई भन्नुको अर्थ के हो त?
हुन्छ,
त्यही त हो नि, रवि दाईले धेरै कुरा नेपाली चाहिँ राजनीतिमा राजनीतिक दलका नेताहरूले धेरै कुरा सिक्नुपर्ने थियो। अब त्यो समय घर्किरहेछ, अब नेपाली जनताले धेरै बेर कुर्दैन। अब हस् हस्, धन्यवाद।
हजुर, हस्, thank you. दर्शक तपाईँले हेर्नुहुन्छ मनोरञ्जनको साथी र फलो अनलाइन टिभी। अहिले हामी एयरपोर्टको बाटोमा छौँ, हामी यहाँ बसिरहेको छौँ। दर्शक यो कार्यक्रम के कस्तो लाग्छ हजुरले कमेन्ट गर्नुहोला, तपाईँको सुझाव कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तुत दिलीप पनि बिदा हुन्छु। हस्त नमस्ते।